मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर केही दिन यता मधेस प्रदेशको राजनीति अशान्त बनेको छ। गत सोमबार प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बिहानै बर्दिवास स्थित एक होटलमा नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। आइतबार राति जनकपुरबाट स्वास्थ्य कारण देखाउँदै काठमाडौँ हिँडेकी भण्डारीले बर्दिवास सिन्धुली सिमानामा पर्ने पानस होटलमा यादवलाई नियुक्ति पत्र थमाउँदै शपथ गराएकी थिइन्।
मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही
मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु।
इमान्दारी साथ गर्नेछु।
संविधानको धारा 168 को उपधारा 2 अनुसार दलहरूबीच सरकार गठनका लागि छलफल चलिरहेको बेला प्रदेश प्रमुखले धारा 168 को उपधारा 3 को व्याख्या आफ्नै ढंगले गरी एमाले नेता यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि चौतर्फी विरोध भयो। यस कदमले कानुनी प्रक्रिया र समय सीमाको अवहेलना मात्रै गरेन, प्रदेशको संवैधानिक अनुशासनलाई नै प्रश्नमा पार्यो। त्यसपछि प्रदेशमा प्रदर्शन, तोडफोड र कर्मचारीमाथि हातपातसम्मका घटना भए। ढुङ्गामुढा र नाराबाजीका बीच मंगलबार साँझ यादवले पदभार ग्रहण गर्दै उनले आफू संवैधानिक सर्वोच्चता कायम राख्ने बाध्यात्मक परिस्थितिमा प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेको दावी गरे। साथै प्रदेशमा शान्ति सुव्यवस्था कायम गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सुरक्षा निकायका पदाधिकारीहरूलाई निर्देशन पनि दिए।
मन्त्रीमण्डल त छँदैछ त, अहिले 4 सदस्यीय मन्त्रीमण्डल छ। अब प्रदेश प्रमुख पदमुक्त हुनुभएको छ, नयाँ प्रदेश प्रमुखज्यूसँग मेरो कुरा भयो, उहाँलाई मैले फोन गरेँ होइन, उहाँलाई भनेको छु तपाईँ कति गते आउने भन्दाखेरि बल्ल आज शपथ ग्रहण गरेँ अनि म आउँदाखेरि फोन गर्छु, मैले थप मैले पनि सम्पर्क गर्छु, भोलि पर्सितिर आउँदाखेरि थप मन्त्रीमण्डलको विस्तार हुन्छ।
तर मधेसमा यस्तो ठूलो राजनीतिक हलचल ल्याउने गरी प्रदेश प्रमुख भण्डारीले लिएको निर्णय आकस्मिक थिएन। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वासपात्र हुन्। ओलीकै सन्देश र दबावमा उनले सबैभन्दा ठूलो दलको नाममा यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। ओलीले उनलाई राजनीतिक विश्वास र व्यक्तिगत निष्ठाको आधारमा प्रयोग गरेका थिए। तर होटलबाट गरिएको शपथ ग्रहण जस्तो विवादास्पद कदमले अन्तत भण्डारीकै पद गयो। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले उनलाई पदमुक्त गर्दै सुरेन्द्र लाभलाई नयाँ प्रदेश प्रमुख नियुक्त गर्यो। राष्ट्रपति रामचन्द्र पौडेलले लाभलाई पद तथा गोपनीयताको शपथ गराइसकेका छन्। भण्डारी ओलीकै गृह जिल्ला झापा दमकी हुन्, जहाँबाट ओली पटक पटक निर्वाचित भएका छन्। 2078मा ओली प्रधानमन्त्री हुँदा उनलाई डेनमार्क राजदूत बनाउने तयारी थियो, तर सरकार परवादेशबाट ढलेपछि त्यो योजना असफल रह्यो। त्यसकै क्षतिपूर्ति स्वरूप उनलाई 2080 फागुनमा प्रदेश प्रमुख बनाइएको थियो। आइतबार साँझ नेपाली कंग्रेस, माओवादी केन्द्र सहित 7 दलका प्रतिनिधिहरूले प्रदेश प्रमुखलाई भेटी संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्न आग्रह गर्दा उनले मौखिक सहमति जनाएकी थिइन्। तर भोलिपल्ट बिहानै ओलीको निर्देशन अनुसार उनले बर्दिवास स्थित होटलमै मुख्यमन्त्री नियुक्त गरिन्। यतिसम्म कि एमालेका सचेतक हरिनारायण महतोलाई समेत यसबारे जानकारी दिइएन। ओलीले संविधानलाई तन्काएर भए पनि आफ्ना विश्वासपात्रलाई मुख्यमन्त्री बनाउने चाहना राखेका थिए। संघीयताको मर्यादामा छेडछाड गरेर आफ्नो राजनीतिक प्रभाव पुनः स्थापित गर्ने उद्देश्यले उनले प्रदेश प्रमुख भण्डारीलाई संविधानमाथिको प्रयोगशालाको प्रमुख उपकरण बनाएका थिए। संघीयतामाथि नै प्रश्न उठिरहेको संवेदनशील समयमा ओलीको यो कदमले देशको राजनीतिक स्थायित्वमाथि गहिरो छाया पारेको छ। पछिल्लो समय प्रदेशहरू सरकार उत्पादन गर्ने प्रयोगशाला जस्ता बनेको आरोप लाग्ने गरेको छ। एक सिट भएका दलहरू समेत मन्त्री पदको मोलमोलाइमा लाग्ने गरेका छन्। मुख्यमन्त्री र मन्त्रीका कुर्सी दिनदिनै बदलिन्छन्। कर्मचारी तन्त्र दिशाहीन छ। भ्रष्टाचार र कमिसनको जालोले शासन प्रणाली बेकममा भएको छ। जेनजी विद्रोहपछि शासन प्रशासन मात्र होइन, देशको शान्ति सुरक्षा पनि डगमगाइरहेको छ। यस्तो परिस्थितिमा ओलीको संघीयता विरोधी कदमले आगोमा झनै पेट्रोल थप्ने काम गरेको छ।